प्रेरित 16को हामी जब 25मा हेर्छौँ भने यहाँनिर पाउल अनि सिलासको हामी घटना पाउँछौँ। पाउल अनि सिलासको जीवनमा एउटा ठुलो घटना घटेको छ। अनि त्यो घटना चाहिँ के हो भन्दाखेरि चाहिँ पाउल र सिलास चाहिँ कुनै एउटा ठाउँमा प्रचार गर्न जाँदाखेरि, सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ त्यहाँको मान्छेले पक्रेर यिनीहरूलाई चाहिँ झेलखानामा हालिदिएको छ। पढौँ त हामी।
अनि तिनीहरूलाई सहरका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रा सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन।
भने सहरमा गोलमाल मचाउँछन्,
तब भिडहरू मिलेर तिनीहरूमाथि जाई लागे।
जाइ लागे,
सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए।
च्यातेर फालिदिए, छरी के दिए अरे?
छडी लगाउने।
छरी लगाउने आज्ञा दिए। पाउल र सिलासलाई के गरे मानिसहरूले? कुटे, पिटे। तपाईँ र म भएको भए सायद हामी गनगन गर्थ्यौँ होला प्रभु, तर thank God भन्नुहोस् त, यो पाउल त राम्रो रहेछ। आमेन। कुटाइ सह, हालेलुया।
हालेलुया।
कुटाइ सहँदैछ अनि सहको मात्र छैन, तर परमेश्वरप्रति पनि के हुँदैछ? तल
उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए।
निकै छरी लगाएपछि जेलखानामा हालिदिए,
यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा
भित्री भागमा लगी खुट्टामा
ठिङ्गुरो ठोकेर राखिदिए।
ठोकेर राखिदिए।
तर आधा राततिर पावल र
यहाँ के भन्दैछ? आधा राततिर। आमेन। अब फेरि पढ, बिस्तारै पढ।
सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेको थिए, अरू कैदीहरूले स्वर सुनिरहेको थिए।
तब एक्कासी एउटा ठुलो भुइँचालो गयो
एक्कासी एउटा, यता हेर्नुहोस्, के टोटी गयो अरे? ठुलो भुइँचालो गयो अनि
र झ्यालखानाका जगहरू हल्लिए।
जेलखानाका जगहरू हल्लिए। हालेलुया। के हल्लिए भन्दैछ?
हालेलुया। जगहरू।
आधी राततिर चाहिँ अब कुटाइ खाइरहेको छ, खुट्टा साङ्लाले बाँधिरहेको छ, रगत पच्चे भइरहेको छ। सिलास पनि मलाई साह्रै सिलासको माया लाग्छ त, बिचरा ऊ त विश्वासी हो नि त। अहिलेको समयमा हो भने चाहिँ जसुवा जस्तै भनौँ न, कस्तो अरे जसुवा? त्यो व्यक्ति जसुवा जस्तै हो। जसुवा जुम्ला आज सिङतामतिर प्रचार गर्नु, जस्तो कि हाम्रो जिग्मी भाइ जस्तै हो। जिग्मी भाइ अब मसँग जुम्ला सिङताम प्रचार गर्नुको लागि भनेर लग्यो अरे। अब पास्टरले त लुकेर सहन्छ नि त। पास्टरले के बुझेको छ? वचन बुझेको छ। पाउलले के बुझेको छ? वचन बुझेको छ। तर सिलासले पनि के भन्यो अरे? सिलासले पनि गनगन गरेन, तर सिलासले पनि यहाँ के गर्दैछ? पाउलसँग मिलेर चाहिँ धन्यवाद दिँदैछ, आराधना गर्दैछ।
Yes, yes.
Pastor बाउ कहाँ लिएर आउनुभयो तपाईँले? ठत्तरिका अब म त्यस्तो भनेन। एमेन।
आमेन।
सिलासले के भन्दैछ? सिलासले त्यो कुरा वास्ता गरेको छैन, तर आधी राततिर चाहिँ पाउलसँग उठेर के गर्दैछ? आराधना गर्दैछ, भजन गर्दैछ।
भजन गाइरहेको छ।
एमेन।
आमेन।
आराधना भजन त्यो व्यक्तिले गर्न सक्छ जो व्यक्ति चाहिँ परमेश्वरप्रति के छ?
धन्यवाद छ।
धन्यवादको हृदयले भरेको छ।
यस, यस, यस।
आमेन। हामी आराधना त्यतिखेर गर्न सक्छौँ जब हामी केले भरिन्छौँ?
धन्यवाद।
धन्यवादको हृदयले भरिन्छौँ। धेरैपल्ट यहाँ आराधना हुँदाखेरि तपाईँ किन नाच्नु सक्नुहुन्न? तपाईँ किन खोलिनु सक्नुहुन्न? तपाईँलाई किन लाज लाग्छ? तपाईँलाई किन भन्नुपर्छ हात उचाल भनेर? तपाईँलाई किन भन्नुपर्छ नाच भनेर? कारण चाहिँ काहीँ न काहीँ समथिङ के छ? परमेश्वरप्रति हृदय केले भरेको छैन?
धन्यवादले भरिएको छ।
धन्यवादले भरेको छैन। परमेश्वरप्रति धन्यवादको हृदयले भरेको मान्छेलाई चाहिँ हात उठा भन्नु पर्दैन, नाच भन्नु पर्दैन, आमिन, गाओ भन्नु पर्दैन, मुख खोल भन्नु पर्दैन, कडाओ भन्नु पर्दैन, हालेलुया भन भन्नु पर्दैन।
यस।
आमिन, हालेलुया।
हालेलुया।
धन्यवादको हृदयले भरेको मान्छेहरूले चाहिँ आफै हात उचाल्छ।
Yes, yes.
Worship लिडरले हात उचाल्नुहोस् भन्नु पर्दैन, छिङ गर्नु पर्दैन। आमिन, हालेलुया।
Hallelujah.
धन्यवादको हृदयले भरेको मान्छेहरू चाहिँ परमेश्वरको आराधना गर्नु एक्साइटेड हुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
अनि यो पाउल र सिलास कति बजी गर्दैछ?
आधा रात।
आधा रातमा। आमेन।
आमेन।
कुटाइ खाइरहेको छ, त्यो माथि निन्द्रा सरी अब त्यो गलिरहेको शरीरमा, कुटाइ खाएको शरीरमा, रगत पछि भइरहेको शरीरमा रेस्ट चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
तर आधा रातमा पनि त्यहाँ निन्द्राको वास्ता नगरिकन परमेश्वरलाई धन्यवाद दिँदैछ, परमेश्वरको आराधना गर्दैछ।
Yes, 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 yes.
आमेन।
Amen.
म तपाईँलाई एउटा कुरा, शक्तिशाली कुरा भनिदिउँ, सुन्नुहोस्। केही पाउँदाखेरि तपाईँले परमेश्वरलाई धन्यवाद दिएको भन्दा पनि नि, जब परिस्थितिको बिचमा तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँको जीवनमा अझै शक्तिशाली ठुलो आश्चर्य कर्मको जन्म हुन्छ।
Yes, yes, yes. Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
पाउल र सिलासले धन्यवाद त अरू दिन पनि दिएको होला नि त, होइन? दिएको थियो होला नि त। अरू दिन पनि त उनीहरूले के गरेको थियो? परमेश्वरको आराधना गरेको थियो होला नि त, होइन? तर मलाई लाग्छ सबैभन्दा शक्तिशाली सिलासको जीवनको चाहिँ नि, पाउलको जीवनको चाहिँ नि आराधनाको जीवन भन्नुहोस् त, आराधनाको जीवन भन्नुहोस् त, उसको आराधनाको जीवनमा चाहिँ सबैभन्दा ठुलो शक्तिशाली चाहिँ नि यो समय घटना घटेको छ।
आराधनाको जीवन, आराधनाको जीवन।
आमेन। सबैभन्दा ठुलो आश्चर्यकर्म चाहिँ नि पाउलको जीवनमा चाहिँ साङ्लाले बाँधिँदाखेरि चाहिँ दिएको धन्यवादले चाहिँ के गरेको छ? छुटकारा ल्याएको छ, आश्चर्यकर्म जन्माएको छ।
यस।
हालेलुया। अनि परिस्थितिको बेलामा हामी के गर्दैछौँ? परिस्थितिको बेलामा परमेश्वरलाई हामी कसरी हेर्छौँ? परिस्थितिको बेलामा हामीले परमेश्वरलाई कसरी लिएको छौँ? परिस्थितिको बेलामा परमेश्वरलाई हामीले कसरी सुन्दैछौँ? परिस्थितिको बेलामा हामी के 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 शब्दहरू बोल्दैछौँ? अनि म यसरी भन्छु, सुन्नुहोस् है, गहिरो कुरा गर्दैछु म। परिस्थितिको बेलामा धन्यवाद दिएको र सबै कुरा ठिकठाक भएको बेलामा परमेश्वर दिएको धन्यवाद, यो दुईटामा के छ? भिन्नता छ, फरक छ। आमेन। केही पाउँदाखेरि सबैले के गर्न सक्छ? धन्यवाद दिन सक्छ। प्राणबाट पनि मान्छे के गर्न सक्छ? खुसी भएर thank you भन्न सक्छ। अहिले मैले यसलाई अभिषेकलाई दामी यसलाई मनपर्ने के कुरा दिउँ त, ऊ खुसी हुन्छ कि हुँदैन? उसले thank you भन्छ भन्दैन?
भन्छ,
केही पाउँदाखेरि सबले के गर्न सक्छ? धन्यवाद दिन सक्छ।
दिन सक्छ।
हालेलुया।
हालेलुया।
तर तपाईँसँग केही पनि कुरा नहुँदा, परिस्थिति नमिल्दाखेरि पनि तपाईँले धन्यवाद दिनु चाहिँ यो अझै शक्तिशाली कुरा हो। आमेन। यो समयलाई हेर्नु हो भने चाहिँ धन्यवाद दिने के छैन? स्थिति छैन। तर पनि यो समय के गर्दैछ उनीहरूले? धन्यवाद दिँदैछ।
धन्यवाद दिँदैछ।
आमेन।
आमेन।
अनि यो कुराले चाहिँ के कुरा जन्माएको छ?
यस।
हालेलुया।
हालेलुया।
धन्यवाद भन्नुहोस् त।
धन्यवाद।
हालेलुया।
हालेलुया।
मत्ती 15 हामी 35 जब हामी हेर्छौँ भने यहाँनिर परमेश्वरले 7वटा रोटी र अलिकति माछाद्वारा चाहिँ प्रभुले के गर्नुभएको छ? मिराकल गर्नुभएको छ। आमेन। धेरै मानिसलाई खुवाउनु भएको छ। हालेलुया। धेरै मान्छेलाई खुवाउनुको लागि के चाहिन्छ? धेरै कुरा चाहिन्छ। धेरै रोटी चाहिन्छ, धेरै माछा चाहिन्छ। तर प्रभु यीशुले भन्नुहोस् त, त्यो अलिकति माछालाई चाहिँ परमेश्वर लिएर चाहिँ नि प्रभुले यति मात्रै हो भन्नु भएन।
प्रभु यीशुले
प्रभुले त्यही माछा लिएर के गर्नुभयो? परमेश्वरलाई धन्यवाद दिनुभयो। आमेन। पर त
मत्ती 15:35 उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो।
भेडलाई आज्ञा दिनुभयो,
उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि
7 रोटी र माछा लिएर धन कसलाई के चढाउँदैछ अरे?
धन्यवाद।
के को लागि?
रोटी र माछा,
रोटी र माछाको लागि। कम्ती रोटी अनि कम्ती माछा।
माछा
मान्छे कति छ?
धेरै छ, 5।
धेरै छ, हजार छ मान्छेहरू, हजार छ मान्छेहरू। तर त्यो कम्ती माछाको लागि प्रभुले के गर्दै हुनुहुन्छ?
धन्यवाद।
धन्यवाद दिँदै हुनुहुन्छ। त्यो कम्ती रोटीको लागि के दिँदै हुनुहुन्छ? धन्यवाद दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
अनि प्रभुले के गर्दै हुनुहुन्छ? बाँड्न लाउँदै हुनुहुन्छ धन्यवाद दिएपछि। हालेलुया।
हालेलुया।
कम्ती कुरामा भन्नुहोस् त, जब हामी धन्यवादी हुन्छौँ नि, परमेश्वरले त्यो कम्ती कुरालाई बढाउन थाल्नुहुन्छ।
कम्ती कुरामा। यस, यस।
त्यसले गर्दा यीशुले भन्नुभयो, सानो कुरामा तिमी धन्यवादी भएनौ भने चाहिँ तिमीलाई ठुलो कुरा के गरिने छैन? नियुक्त गरिने छैन।
नियुक्त गरिने छैन
तिमीले ठुलो कुरा पाउनु हो भने चाहिँ पहिला चाहिँ तिमी के कुरामा इमान्दारी हुनुपर्छ? धन्यवादी हुनुपर्छ। तिमी सानो कुरामा तिमी पहिला इमान्दारी हुनुपर्छ।
सानो कुरामा। यस, यस।
आमेन।
आमेन।
अनि धन्यवाद पनि त्यही नै हो। हालेलुया।
हालेलुया।
सानो कुरामा हामी धन्यवादी हुन सिकेको छैनौँ भने चाहिँ नि हामी ठुलो कुरामा चाहिँ नि हामी के हुन्छ? हामी घमण्डी हुन्छौँ ठुलो कुरा पाएपछि। फेरि म दोहोऱ्याउँदैछु, जो मान्छेहरू सानो कुरामा धन्यवादी हुँदैन नि, त्यो मानिसहरूको जीवनमा चाहिँ नि ठुलो कुरा दियो भने चाहिँ के हुन्छ? ठुलो कुरा पायो भने चाहिँ त्यो मान्छे धन्यवादी होइन, त्यो मान्छे के हुन्छ?
घमण्ड, घमण्ड।
घमण्डी हुन्छ। त्यो मान्छे लुसिफर हुन्छ। सानो कुरामा धन्यवादी हुने मान्छे चाहिँ ठुलो कुरामा पनि धन्यवादी हुन्छ।
धन्यवाद।
किन लुसिफर चाहिँ केले शैतान भयो? ऊ घमण्डको कारणले गर्दा भएको नि त।
घमण्डको कारण
अनि मानिसहरूको जीवनमा पनि आज नि धेरैपल्ट चाहिँ नि सानो कुरा हुँदाखेरि ठिकै हुन्छ सबै कुरा। सुन्नुहोस् है, सानो कुरामा के हुन्छ? ठिकै हुन्छ, उसको लाइफ नर्मल हुन्छ, बोली नर्मल हुन्छ। तर ठुलो कुरा पाउँदै गएपछि के हुन्छ? त्यो ठुलो कुरा नै उसको जीवनको नाशको कारण हुन्छ। जब कि सानो कुरामा हामी धन्यवादी छैनौँ भने चाहिँ परमेश्वर ठुलो कुरा हामीलाई के गर्नु सक्नुहुन्न?
हुन्न।
प्रभुले ठुलो कुरा दिनु सक्नुहुन्न। आमेन। जे छ त्यसैबाट तपाईँले धन्यवाद दिनुहोस्।
Yes, yes.
तपाईँसँग धेरै कुरा छ, तपाईँसँग तपाईँको पत्नी छ, तपाईँसँग तपाईँको पति छ। धेरैपल्ट नि पतिहरूले नि आफ्नो पत्नीको नि दुनियाँभरको बढी कम्प्लेन गरेर चाहिँ नि आफ्नो पत्नीको जीवन खत्तम पारेको छ। नानीहरूको कम्प्लेन गरेर, आफ्नो जीवनको कम्प्लेन गरेर। नानी नहुँदाखेरि हामी कसलाई माग्छौँ? प्रभुलाई, प्रभुको आशिषको फल। पास्टरले के गर्छ? त्यो नानी भन्ने कुरा त कोबाट आउँछ अरे? प्रभुबाट आउँछ। त्यो नानी ठुलो हुँदै जान्छ, त्यहाँदेखि फुक्का त त साला गधा, त त के, त त के, त त कस्तो। बुढा नपाउनुभन्दा अगाडि, बिहा नगर्नुभन्दा अगाडि त्यही बुढा देख्दा के लाग्छ? ह्यान्डसम न ह्यान्डसम, त्यही बुढी केटी न केट भन्दा नि खतरा। तर बिहा गरेपछि त्यही चाहिँ फेरि के अरे फेरि छैन राखेको हुँदो जस्तो देख्न थाल्छ, कुकुर बिरालो जस्तो। अनि हामी भन्छौँ हाम्रो दम्पति जीवनमा प्रभुले के दिनुहोस्? आशिष दिनुहोस्, परिवारमा आशिष खोज्छु। नो नो, पहिला तपाईँको जीवनमा प्रभुले जे कुरा दिनुभएको छ त्यो कुरामा तपाईँ धन्यवादी हुनुपर्छ। आमेन, हालेलुया।
Hallelujah.
तपाईँको पतिको लागि तपाईँ धन्यवाद दिनुहोस् परमेश्वरलाई। प्रभु धन्यवाद, एटलिस्ट मेरो पतिलाई तपाईँले काम गर्ने, तपाईँले हेल्थ राम्रो दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ।
Yes, yes.
आमेन। एटलिस्ट प्रभु हाम्रो सम्बन्धमा अहिलेसम्म के भएको छैन, अरूको सम्बन्ध जस्तो भएको छैन, डिभोर्स भएको छैन।
झगडा।
तपाईँको अनुग्रहले गर्दाखेरि हाम्रो सम्बन्ध के छ अरे? ठिकठाक छ। प्रभु धन्यवाद प्रभु, हालेलुया। यो नानीको लागि धन्यवाद।
हालेलुया।
आमेन। धन्यवाद प्रभु यो नानीको लागि, हालेलुया।
हालेलुया।
यो नानीको लागि म धन्यवाद दिन्छु। आमेन। तपाईँले दिनुभएको नानी हो, हालेलुया। हामीसँग जे कुरा छ त्यो कुरामा हामी जब धन्यवादी हुन्छौँ नि, परमेश्वरले त्यही कुरा इन्क्रिज गर्नुहुन्छ। अनि येशूले चाहिँ के कुरा इन्क्रिज गर्नुभयो अरे? के कुरालाई? अलिकति माछा भन्नुहोस् त, अलिकति रोटी भन्नुहोस् त।
अलिकति माछा, अलिकति रोटी।
हाम्रो परमेश्वर चाहिँ नि एकैचोटि ठुलो कुरा ला भनेर थाम्नै नसक्ने कुरा दिने परमेश्वर हुनुहुन्न। तर हाम्रो परमेश्वर चाहिँ नि पहिला चाहिँ के गर्नुहुन्छ, सुरुवाती उहाँले कम्ती भन्नुहोस् त, पहिला तपाईँको हातमा कम्ती नै थप्नुहुन्छ, कम्ती नै दिनुहुन्छ, सानै दिनुहुन्छ। आमेन। अनि सानो कुरामा जति हामी फेथफुल हुन्छौँ नि, जति हामी धन्यवादी हुन्छौँ नि, परमेश्वरले त्यो सानो कुरा र अलिकति कुरालाई परमेश्वरले बढाउनुहुन्छ।
यस।
हालेलुया। के गर्नुहुन्छ?
हालेलुया। यही कुरा बढाउनुहुन्छ।
बढाउनुहुन्छ। तपाईँको छोराछोरी इन्टेलिजेन्ट भएको देख्न चाहनुहुन्छ?
Yes, yes.
प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद यो नानीको लागि। आमेन। मेरो जीवनमा दिनुभएको लागि धन्यवाद। हालेलुया। जबकि जे कुरा हामीसँग छ, जुन कुरा प्रभुले हामीलाई दिनुभएको छ, त्यो कुरासँग हामी धन्यवादी हुन सिकेको छैनौँ भने कसरी चाहिँ परमेश्वर त ठुलो कुरा दिनुहुन्छ? परमेश्वरको कार्य चाहिँ कहिले पनि कहाँबाट सुरु हुँदैन? 10बाट सुरु हुँदैन, 20बाट सुरु हुँदैन। परमेश्वरको कार्य चाहिँ हमेसा जिरोबाट सुरु हुन्छ।
Yes.
आमेन।
Amen.
Zero से हिरो भन्छ नि, यो चाहिँ परमेश्वरको तरिका हो। सबैले भन्नुहोस् त, जिरो से हिरो भन्नुहोस् त।
Zero से हिरो।
जिरो से हिरो बनाउनु चाहिँ यो परमेश्वरको तरिका हो। आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यसले गर्दाखेरि बाइबलले भन्छ त, बाइबलले के भन्छ? निर्बलहरूलाई परमेश्वर के दिनुहुन्छ? बल दिनुहुन्छ। आमेन।
Amen.
रोगीहरूलाई परमेश्वरले निरोगी बनाउनुहुन्छ, स्वास्थ्य दिनुहुन्छ। हेलित भएको मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रभुले माया गर्नुहुन्छ, अँगाल्नुहुन्छ, उनीहरूलाई समाजमा परमेश्वर इज्जत दिनुहुन्छ।
Yes.
आमेन। परमेश्वरको तरिका चाहिँ हमेसा हमेसा भन्नुहोस् त, उहाँको तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ अनि मलाई चाहिँ जे प्रभुले दिनुभएको छ त्यो कुरामा चाहिँ हामी धन्यवादी भइरहनु चाहिँ प्रभुले यहाँबाट चाहिँ हामीलाई अपग्रेड गर्न चाहनुहुन्छ।
हमेसा। यस, यस, यस।
आमेन, हालेलुया। भजन सङ्ग्रह लास्ट पद पढ्छौँ। भजन सङ्ग्रह 104मा हामी हेर्छौँ भने यहाँनिर भजनकारले भनेको छ, परमप्रभुलाई के गर,
भजन सङ्ग्रह 104:1। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर।
हे मेरो प्राण, परमप्रभु के गर अरे?
प्रशंसा
कसलाई भन्दैछ?
आफ्नो प्राणलाई
प्राणलाई। कुन प्राणलाई? हे मेरो प्राण के गर अरे? परमेश्वरलाई प्रशंसा गर।
प्रशंसा गर।
दुःख केमा आउँछ?
प्राण शरीरमा, शरीरमा,
कहाँ केमा आउँछ? बिमार केमा हुन्छ? शरीरमा। रोग केमा हुन्छ? शरीरमा। समस्या केमा आउँछ? प्राणमा आउँछ।
प्राणमा।
समस्या केमा आउँछ? प्राणमा आउँछ नि त।
प्राणमा आउँछ।
यहाँ दाउदले यति साह्रो दामी भन्दैछ, उसले इभेन केले अरे, केले भन अरे, मेरो प्राण तैँले के गर, परमेश्वरलाई प्रशंसा गर, तैँले प्रभुलाई धन्यवाद दिए।
प्राणले प्रशंसा गर। Yes.
आमेन।
Amen.
यो दाउदले भन्नु खोजेको चाहिँ, भजनकारले भन्नु खोजेको चाहिँ यो, ए हात त दुखिरहेको छ भने हात उठा परमप्रभुको निम्ति। आमेन। ए हृदय त एकदमै त के छस् भने, त व्याकुल छस् भने भन, यो समय परमप्रभु धन्यको हुनुहुन्छ।
Yes.
आमेन। परमप्रभु उद्धारकर्ता हुनुहुन्छ, परमप्रभु शक्तिशाली हुनुहुन्छ।
Yes.
आमेन।
Amen.
हालेलुया। तपाईँको जीवनमा तपाईँ धन्यवाद दिने कुनै कुरा भेटाउनु भएन भने पनि तपाईँले प्रभुको हरेक प्रभुको योग्यतालाई सम्झिने तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
प्रभु तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। आमेन। सारा वैभवको तपाईँ के हुनुहुन्छ? मालिक हुनुहुन्छ। तपाईँभन्दा कोही पनि शक्तिशाली छैन, तपाईँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ।
Yes.
आमेन। तपाईँ परमेश्वर हुनुहुन्छ। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान।
Yes. Yes.
हालेलुया।
Hallelujah.
तपाईँ सबै शक्तिले भरेको परमेश्वर हुनुहुन्छ, सबै ज्ञान र बुद्धिले भरेको परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको योग्यतालाई के गर्नुहोस्? बढी बढाइ गर्नुहोस्। अनि त्यो चाहिँ नि तपाईँ यहाँनिर भित्र चर्चमा तपाईँ कुनै कटेज सेवामा तपाईँ सेङ गिटार वर्सिप लिडरले गिटार ढ्याङ गर्दाखेरि मात्रै त्यो शब्द तपाईँको मुखबाट आउनुपर्छ भन्ने छैन। हालेलुया। तपाईँ उठ्दा बस्दा तपाईँले हमेसा परमप्रभु गुणगान गर्न सक्नुहुन्छ।
Hallelujah. Yes. Yes.
आमेन।
Amen.
अनि दोस्रो भन्नुहोस् त, दोस्रो चाहिँ अब तपाईँको जीवनको हरेक कुरालाई सम्झेर तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्। बिहान उठेर भन्नुहोस्, प्रभु धन्यवाद आजको दिनको लागि, धन्यवाद प्रभु आजको रातभरिको समय कति मान्छेले संसार छोड्यो, तर तपाईँले मलाई आजको बिहानी, आजको सूर्य देख्ने तपाईँले अवसर दिनुभयो।
Yes. Yes.
आमेन।
Amen. Amen.
That is the के अरे, यो चाहिँ धन्यवादको जीवन हो। हालेलुया। बेलुका अक्षरमा जाँदै गर्दा भन्नुहोस्, प्रभु आज कति मानिसहरू प्रभु एक्सिडेन्टमा मरे, कति मानिसहरू विभिन्न दुर्घटनामा मरे, तर तपाईँले मलाई यो अक्षरमा सही सलामत आउन तपाईँले मलाई अनुग्रह गर्नुभयो।
Yes.
हालेलुया। यो कुराको लागि धन्यवाद दिन सक्नुहुन्छ। आमेन। धन्यवादको शब्द नि, धन्यवाद तपाईँले परमेश्वर दिनको लागि नि रिजन खोज्नु पर्दैन, के हो? रिजन खोज्नु पर्दैन, कारण खोज्नु पर्दैन। आमेन। तपाईँले धेरै कारण भेटाउनुहुन्छ। हालेलुया। इभन तपाईँले अहिले बेलुका गएर खाना खानुहुन्छ सक्नुहुन्छ? खाना खानुहुन्छ बेलुका? त्यो खानाको लागि धन्यवाद दिनुहोस्। आमेन। जे छ त्यो कुरामा धन्यवाद हुन सिकेको छैन, कसरी परमेश्वर ठुलो कुरा दिनुहुन्छ? दिँदैन। जे कुरा छ त्यो कुरामा तपाईँ गन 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 गर्नुहुन्छ, सुन्नुहोस् त, मलाई माफ गर्नुहोस् ल, गन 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 गर्नुहुन्छ भने चाहिँ नि तपाईँ अपग्रेड त होइन, तपाईँलाई 3 दिनमा सक्ने काम पनि तपाईँलाई नि 3 वर्ष लाग्छ। बाइबलले भन्छ छुटकारा चाहिँ समय चाहिँ कहिले अरे? अहिले हो भन्छ। कहिले अरे? अहिले भन्छ, भोलि होइन। आमेन। त्यसले गर्दा तपाईँको छुटकारा चाहिँ कहिले हो? अहिले हो।
अहिले हो।
हालेलुया।
हालेलुया।
सबैले भन्नुहोस् त, सबैले भन्नुहोस् त, मेरो छुटकाराको समय
मेरो छुटकाराको समय अहिले हो।
अहिले हो। आमेन।
आमेन।
म जब धन्यवादको जीवन जिउँछु
म जब धन्यवादको जीवन जिउँछु त्यहाँबाट छुटकाराको जीवन सुरु हुन्छ।
त्यहाँबाट छुटकाराको जीवन सुरु हुन्छ। म जब धन्यवादको जीवन जिउँछु
म जब धन्यवादको जीवन जिउँछु आशिषको जीवन त्यहाँबाट सुरु हुन्छ।
आशिषको जीवन त्यहाँबाट सुरु हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ?
Yes.
कुरा बुझ्दै हुनुहुन्छ?
Yes.
धन्यवाद दिनको लागि तपाईँले मिराकल पर्खिनु पर्दैन। धन्यवाद दिनको लागि तपाईँको जीवन केही कुरा हुनु पर्दैन।
Yes.
आमेन।
Amen.
धन्यवाद तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ।
Yes. Yes.
हालेलुया।
Amen. Hallelujah.
धन्यवाद तपाईँले यस कारणले पनि अहिले दिन सक्नुहुन्छ। आमेन। कारण तपाईँ चर्चभित्र हुनुहुन्छ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
कति मान्छेहरू यो संसारमा यो मुक्तिको वचन उनीहरूले सुन्नु पाएको छैन, तर तपाईँले भन्न सक्नुहुन्छ, प्रभु धन्यवाद। आमेन। तपाईँले मेरो आत्मा तृप्त पार्दै हुनुहुन्छ, तपाईँले मलाई आशिषको वचनले भर्दै हुनुहुन्छ।
Yes.
हालेलुया। प्रभु धन्यवाद, यस गरी म तपाईँको भवनमा छु, तपाईँको उपस्थितिमा छु, यो कुराको लागि धन्यवाद। आमेन। तपाईँले हरेक समय धन्यवाद दिन सक्नुहुन्छ।
Yes. Amen. Amen.
हालेलुया।
Hallelujah.
त्यो खासै त्यो नजानेको त भन्दिनँ कि, त्यो मन नभएको कि हामीलाई के हो, मन नभएको। मन चाहिँ बनायो भने चाहिँ नि धन्यवाद दिने रिजन चाहिँ दुनियाँभरको छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जसुवाले भन्नु सक्छ, प्रभु धन्यवाद, मैले तपाईँलाई चिनेको कारणले गर्दाखेरि आज मैले गलत सङ्गत र मैले राम्रो सङ्गत मैले आज जान्न सकेँ।
गलत बाटो।
आमेन। यदि यो उमेरमा मैले तपाईँलाई नपाएको भए आज म पनि गोटी खाँदै हिँड्थेँ होला, आज कतै म पनि नालातिर सुतिरहेको हुन्थ्यो होला। धन्यवाद दिने रिजन नि दुनियाँभरको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
खोज्नु भयो भने चाहिँ, अनि यो धन्यवाद चाहिँ हाम्रो जीवनमा जब हामी दिन थाल्छौँ नि, यो धन्यवादले चाहिँ हाम्रो जीवन शब्द मात्रै हुँदैन, यसले कार्य गर्छ।
यसले के गर्छ अरे?
आमेन, आमेन। कार्य गर्छ।
यसले कार्य गर्छ। आमेन। धन्यवादी हुनु भनेको चाहिँ के अरे? यो प्रशंसाको जीवन हो। कपाल भाइ के हो यो? यो आराधनाको जीवन हो, स्तुतिको जीवन।
प्रशंसाको जीवन
तपाईँले यहाँ एक घन्टा आएर हात उचालेर गाएर गीत गाएको भन्दा पनि तपाईँको जीवनशैलीबाट प्रभुले दिनुभएको आराधना चाहिँ त्यो अझै शक्तिशाली हो। आमेन। हाम्रो जीवनबाट भन्नुहोस् त, जीवनको व्यवहारबाट भन्नुहोस् त, हाम्रो जीवनमा भएको हरेक कुराहरूबाट भन्नुहोस् त, जति प्रभुलाई हामी धन्यवाद दिन्छौँ नि, वास्तवमा रियल आराधनाको के भनौँ त्यो ध्वनि चाहिँ नि, रियल आराधनाको धूप चाहिँ नि, सुगन्ध चाहिँ त्यतिखेर स्वर्गमा जाँदै गरेको हुन्छ।
हाम्रो जीवनबाट, जीवनको व्यवहारबाट, हाम्रो जीवनमा भएको हरेक कुराबाट
आमेन। अनि सुन्नुहोस्, धन्यवादको जीवन जिउनु भनेको चाहिँ नि यो चाहिँ परमेश्वरको निम्ति चाहिँ यो चाहिँ मिठो सुवासना हो। सुन्नु भाइ के अरे? आराधनाको जीवन र प्रशंसाको जीवन, धन्यवादको जीवन जिउनु भनेको चाहिँ यो चाहिँ के अरे? हाम्रो जीवनबाट मिठो सुवासना। तर बाइबलले भन्छ भन्नुहोस् त, आराधनाको जीवन भन्नुहोस् त, प्रशंसाको जीवन भन्नुहोस् त, धन्यवादको जीवन भन्नुहोस् त, यो चाहिँ परमेश्वरको निम्ति चाहिँ सुगन्धित अत्तर हो।
बाइबलले भन्छ आराधनाको जीवन, प्रशंसाको जीवन, धन्यवादको जीवन। Yes, yes, amen.
आमेन। यदि परमेश्वर तपाईँको जीवनबाट चाहिँ परमेश्वरलाई मिठो बासना तपाईँले दिनु हो भने चाहिँ नि, सुन्नुहोस् त, हामीले धन्यवादको जीवन जिउनुपर्छ, प्रशंसाको जीवन जिउनुपर्छ, स्तुतिको जीवन जिउनुपर्छ।
Yes, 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 amen. Yes, amen.
आमेन। अनि यो जीवनले चाहिँ परमेश्वरले मिठो बासना भन्नुहोस् त, अहिलेको चाहिँ सुगन्धित बासना चाहिँ के अरे?
मिठो बासना
तपाईँको शरीरबाट, प्राणबाट भन्नुहोस् त।
प्राणबाट,
कसले भन्यो थियो? भजनकारले के भन्यो? केबाट दिनु अरे परमेश्वर धन्यवाद? भनेको प्राणबाट।
प्राणबाट।
जति प्राणबाट हामी परमेश्वर धन्यवाद दिन्छौँ नि, यो चाहिँ एउटा शक्तिशाली बलिदानको मिठो सुवासनाको रूपमा परमेश्वरलाई के गर्दै हुन्छ?
यस,
हामीले चढाउँदै गरेको हुन्छौँ। आमेन। सुवासना भन्नुहोस् त।
सुवासना।